दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना संक्रमणबाट जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृतको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 55 पुग्यो। आवश्यकता अनुसार PCR परीक्षणको दायरा बढाउँदै लैजाने सरकारको निर्णय। उपत्यका कोरोनाको उच्च जोखिममा रहेकाले हालको व्यवस्था परिमार्जन गर्नुपर्ने सचिव महेन्द्र गुरागाईको तर्क। भारतमा 24 घण्टामा 54,900 बढीमा कोरोना संक्रमण, संक्रमितको संख्या 16,39,350 पुग्यो। अफगानिस्तानको लोगार प्रान्तमा आत्मघाती कार बम विस्फोट, विस्फोटमा परी कम्तीमा 17 जनाको मृत्यु, 21 जना घाइते। र एक दिवसीय सिरिजको पहिलो खेलमा घरेलु टिम इङ्ल्यान्ड 6 विकेटले विजयी। बलिङमा इङ्ल्यान्डका डेभिड बिल्लीले 5 विकेट लिँदै प्लेयर अफ the match घोषित। अब न्युज विस्तारमा। कोरोना संक्रमणबाट जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृतको मृत्यु भएको छ। 56 वर्षीय भारतीय नागरिक उनको नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा उपचारका क्रममा बिहिबार राति मृत्यु भएको हो। अस्पतालका इन्चार्ज डाक्टर नीरज कुमार सिंहका अनुसार उहाँ लामो समयदेखि मुटु सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको केही समय अघि मुटुको बाइपास शल्यक्रिया भएको थियो। संक्रमण पुष्टि भएपछि गत साउन 7 गते उहाँ कोरोना अस्पताल भर्ना भएको थियो। यसअघि बिहिबार मात्र पर्सामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 55 पुगेको छ। सरकारले आवश्यकता अनुसार PCR परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकले लकडाउन खुल्ला भएपछि सर्वसाधारणले स्वास्थ्य मापदण्ड पालना नगरेको निष्कर्ष निकाल्दै यसबाट बढ्न सकिने जोखिमलाई मध्यनजर गर्दै PCR परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय गरेको हो। बैठकले भाद्र 1 गतेदेखि सुरु हुने सेवा सञ्चालनको मापदण्ड सम्बन्धित मन्त्रालयले तयार गर्ने र प्रवेश बिन्दुमा नै क्वारेन्टाइनको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। केही दिनको परीक्षणको नतिजाका आधारमा परिस्थितिको विश्लेषण गरी भावी रणनीति तयार गर्ने निर्णय बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो।
आजको निर्देशक समितिको बैठकमा नेपाल सरकारको पूर्व निर्णय अनुरूप नियन्त्रित रूपमा बन्दाबन्दी खुला भएकोमा सर्वसाधारणले कोभिड-19 को सङ्क्रमणको जोखिम नभएको अर्थमा बुझेको र बन्दाबन्दी खुला भएपछिका दिनको सङ्क्रमणको अवस्थाका सन्दर्भमा तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका मापदण्ड मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने विषय विभिन्न सेवा खुला भएसँगै अनिवार्य पालना गर्नुपर्नेमा सो नगरेको, पालना नभएको अवस्था र सोबाट सङ्क्रमणको जोखिमको अवस्था देखिएको विषयमा छलफल भयो। यसलाई मध्यनजर गरी आवश्यकता अनुसार PCR परीक्षण गर्ने, भाद्र 1 गतेदेखि सुरु हुने सेवा सञ्चालनका मापदण्ड सम्बन्धित मन्त्रालयले छिटै तयार गर्ने, प्रवेश बिन्दुमै क्वारेन्टाइन व्यवस्थापन गर्ने, केही दिनको परीक्षण नतिजाका आधारमा परिस्थिति विश्लेषण गर्ने र भावी रणनीति तय गर्ने भन्ने निष्कर्षका साथ आजको बैठक टुङ्गिएको छ। अब यी कार्यविधिहरू सम्बन्धित मन्त्रालयले तयार गरेपछि छिटै ती कार्यविधिको विषयमा अर्को बैठकमा छलफल हुन्छ र निर्णय हुन्छ। यो जुन सङ्क्रमणको बढ्दो क्रमलाई हेरेर अब PCR को दायरालाई वृद्धि गर्ने, अहिले नाकामा जुन काठमाडौँ उपत्यकाको नाकामै पनि परीक्षण सुरु गरिएको छ, त्यसबाट पनि पोजिटिभहरू केसहरू पुष्टि हुन आएको छ। त्यो हुनाले यो यातायात व्यवस्थापन र यहाँ भित्रको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था देखिएको छ र बाहिर जुन सीमा कुनै कुनै जिल्लाहरूमा जुन एरियालाई सिल गर्ने काम भएको छ, त्यस्तै गरी आवश्यकता अनुसार सानो एरियामा जुन ठाउँमा देखिन्छ त्यो ठाउँमा एरियालाई सिल गरेर परीक्षण दायरा अगाडि बढाउने भनेर निर्णय भएको छ।
उहाँले काठमाडौँ भित्रिने नाकामा PCR परीक्षण गर्दा संक्रमित भेटिएकाले यातायात तथा उपत्यकाभित्रको हालको व्यवस्था परिमार्जन गर्नुपर्ने देखिएको बताउनुभयो। कोरोना भाइरसबाट छिमेकी मुलुक भारतमा 16,39,000 भन्दा बढी संक्रमित भएका छन्। लगातार संक्रमितको संख्या वृद्धि हुँदै आएको भारतमा पछिल्लो 24 घण्टामा 54,900 बढी संक्रमित थपिएसँगै संक्रमितको संख्या 16,39,350 पुगेको बोल्डोमिटरमा उल्लेख छ। एकै दिन संक्रमण पुष्टि भएको यो संख्या अहिलेसम्मकै धेरै हो। यो संख्या विश्वकै तेस्रो धेरै तथा एसियामा सबैभन्दा बढी हो। संक्रमित मध्ये अहिलेसम्म 10,59,000 बढी संक्रमण मुक्त भएका छन् भने 5,44,400 बढीको उपचार भइरहेको छ। कोरोना संक्रमणकै कारण पछिल्लो 24 घण्टामा 783 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 35,786 पुगेको छ। यस्तै स्वास्थ्यमा समस्या देखिएपछि भारतीय काङ्ग्रेसकी नेत्री सोनिया गान्धी अस्पताल भर्ना भएकी छिन्। उहाँलाई बिहिबार साँझ 7 बजे अस्पताल भर्ना गरिएको हो। पेटमा समस्या भएपछि 73 वर्षीय गान्धीलाई दिल्लीको सर गंगाराम अस्पतालमा भर्ना गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानको लोगार प्रान्तमा आत्मघाती कार बम विस्फोटमा परी कम्तीमा 17 जनाको मृत्यु भएको छ। लोगार प्रान्तका गभर्नरको कार्यालय रहेको व्यस्त बजारमा एकजना आत्मघाती चालकले कार विस्फोट गराइएका हुन्। विस्फोटमा अन्य 21 जना घाइते भएका छन्। ईदका अवसरमा तालिबान विद्रोहीले 3 दिनसम्म युद्ध विराम घोषणा गरेकै दिन शक्तिशाली विस्फोट भएको हो। अमेरिकाको सक्रियतामा सरकारसँग शान्ति वार्ताको तयारीमा रहेको तालिबानले विस्फोटमा आफ्नो संलग्नता नरहेको बताइएको छ। आयरल्यान्ड विरुद्धको 3 खेलको एकदिवसीय सिरिजको पहिलो खेलमा घरेलु टिम इङ्ल्यान्ड 6 विकेटले विजयी भएको छ। साउथह्याम्पटनमा टस हारेर पहिलो ब्याटिङ गरेको आयरल्यान्ड 44.4 ओभरमा 172 रनमा अल आउट भयो। उसका लागि कुर्टिस काम्फरले सर्वाधिक 59 रन जोडिएको थियो। बलिङमा इङ्ल्यान्डका डेभिड बिलीले 5 विकेट लिँदै उनी प्लेयर अफ the match भए। 173 रनको लक्ष्य इङ्ल्यान्डले 27.5 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। उसका लागि साम बिलिङ्सले not out 67 run र कप्तान इयान मोर्गानले not out 36 run बटुलेको थियो। बलिङमा आयरल्यान्डका क्रियाग योङले 2 विकेट लिएको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना संक्रमणबाट जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृतको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 55 पुग्यो। आवश्यकता अनुसार PCR परीक्षणको दायरा बढाउँदै लैजाने सरकारको निर्णय। उपत्यका कोरोनाको उच्च जोखिममा रहेकाले हालको व्यवस्था परिमार्जन गर्नुपर्ने सचिव महेन्द्र गुडागाईको तर्क। भारतमा 24 घण्टामा 54,900 बढीमा कोरोना संक्रमण, संक्रमितको संख्या 16,39,350 पुग्यो। अफगानिस्तानको लोगार प्रान्तमा आत्मघाती कार बम विस्फोट, विस्फोटमा परी कम्तीमा 17 जनाको मृत्यु, 21 जना घाइते। र एक दिवसीय सिरिजको पहिलो खेलमा घरेलु टिम इङ्ल्यान्ड 6 विकेटले विजयी। बलिङमा इङ्ल्यान्डका डेभिड बिल्लीले 5 विकेट लिँदै प्लेयर अफ the match घोषित। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।